हामी कक्षा 8 को गणित विषय अन्तर्गत पाठ 11 मा पर्ने पूर्ण संख्याको बारेमा छलफल गर्दैछौँ। पाठ 11 पूर्ण संख्याहरू। Whole numbers. अब भाइ बहिनीहरूलाई हामी अलिकति यो होल नम्बरको बारेमा के पढेका थियौँ हामीले तल्लो कक्षामा, त्यसको बारेमा रिभ्यू गरौँ है त। जस्तै हामीलाई थाहा छ पूर्ण संख्या, प्राकृतिक संख्या, जोड संख्या, बिजोड संख्या, अनि त्यस्तै संयुक्त संख्याहरू, रुट संख्याहरू, यी विभिन्न किसिमका संख्याहरू हुन्छन्। जसमध्ये अब हामी यो कक्षा 8 मा अघिल्लो अलिकति कुरालाई रिभ्यू गर्दा चाहिँ के हुन जान्छ त, रिभ्यू गरेर हेरौँ न। पुनरावलोकन। हामीलाई थाहा छ एकजना गणितज्ञ जसलाई हामी क्रोनेकरका अनुसार प्राकृतिक संख्या अर्थात् प्रकृतिले सृष्टि गरेका संख्या चाहिँ 1, 2, 3, 4 इत्यादि मात्रै हुन् भन्ने थियो। तर यहाँ के हुन गयो त भाइ बहिनीहरू भन्दा, जस्तै 3 मा 2 घटाउँदा त 1 बाँकी रहन्छ, तर 3 मा 3 घटाउँदा त 0 बाँकी रहन्छ, केही पनि बाँकी रहँदैन। यसरी 3 मा 3, 4 मा 4 अर्थात् 5 मा 5 हामीले घटायौँ भने के हुन जान्छ त भन्दा त्यसको मान 0 हुन जान्छ। तसर्थ यहाँ के पनि थपियो त पूर्ण संख्यामा 0 पनि थपियो। त्यसैले 0, 1, 2, 3, 4 इत्यादि, जसलाई होल नम्बर डब्लु भनेर एउटा समूह तयार गरियो। हो, यस्तै होल नम्बरको बारेमा अब हामी छलफल गर्छौँ। यो छलफल गर्ने क्रममा हामी के गरौँ त, भाइ बहिनीहरूले पनि सँगसँगै यसलाई अवलोकन गर्नेछौँ। 27वटा सिन्का लियौँ हामी, 27वटा सिन्काहरू। यी 27वटा सिन्काहरूलाई के गरौँ त हामी भन्दा, पहिलो 10 का दुईवटा समूह, जस्तै 2, 4, 6, 8, 10। यसमा कतिवटा 10 छन्? एउटा 10, यो एक 10, 2, 4, 6, 8 अनि 10, दुईटा 10, एउटा 10, दुईटा 10, अनि कतिवटा एक छन्? 7वटा एक छन्। 2, 4, 6, 7वटा एक छन्। यहाँ 7वटा एक छन्। अनि हामीले के गर्यौँ? दुईवटा 10 को समूह बनायौँ। यसरी यी दुईवटा 10, दुईवटा 10 र यो 7वटा एक। यसलाई हामी हेरौँ त के गर्यौँ हामीले? 27वटा सिन्कालाई दुईवटा 10 र 7वटा एकमा बाँडियो। जस्तै हामी एउटा बक्सभित्र यसलाई लेखौँ। हामीले के गर्यौँ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, एउटा 10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, दुईटा 10 र 1, 2, 3, 4, 5, 6, 7। हो, यहाँ यो पनि 10, यो पनि 10, यो चाहिँ कति भयो? 7। हामीले यसरी 27वटा सिन्कालाई दुईवटा 10 को समूहमा र एउटा 7 1 को समूहमा विभाजन गर्यौँ भने हामी यसलाई दशमलव सङ्ख्या पद्धति, यसलाई के भन्छौँ हामी?
दशमलव सङ्ख्या पद्धति। यो दशमलव सङ्ख्या पद्धति हो पहिलो। दोस्रो हेरौँ हामी, यसलाई कतिवटा 5 को समूहमा विभाजन गर्न सक्छौँ हामी, किनभने हामीलाई थाहा छ 5 इन्टु 5 25 हुन्छ। त्यसैले 5 को 5वटा समूह, 1 2 3 4 5 एउटा समूह, यो 5 को एउटा, 1 2 3 4 5 को दोस्रो समूह, 1 2 3 4 5 को अर्को समूह, 1 2 3 4 5 को यो अर्को समूह, 1 2 3 4 5 को अर्को समूह, अनि हामीले देखिरहेछौँ यहाँ दुईटा बाँकी रहे। यसरी 5 का 5वटा समूह र दुईवटा सिन्का बाँकी रहे। भाइ बहिनीहरू, यी 5वटा 5 को समूह, यहाँ दुईवटा सिन्का बाँकी छन्। यसलाई हामीले लेख्दाखेरि चाहिँ कसरी लेख्न सक्ने भयौँ? यसरी। त्यस्तै हामीले के गर्यौँ, 5वटा 5 को समूहमा र दुईवटा चाहिँ एकमा बाँडियो भने हामी यसलाई कसरी लेख्न सक्ने भयौँ? 1 2 3 4 5 एउटा, 1 2 3 4 5 दुईटा, 1 2 3 4 5 तिनटा, 1 2 3 4 5 चारवटा, 1 2 3 4 5 पाँचवटा, 1 2 हो। यहाँ हामीले यो पनि 5 को समूह, 5 को समूह, 5 को समूह, 5 को समूह र यो दुईटा दुईमा चाहिँ बाँड्यौँ। अब यसरी हामीले 5 को समूहमा बाँड्यौँ, अर्थात् 5 को घातको रूपमा लेख्न सक्छौँ भने त्यो चाहिँ के हो त भन्दा पञ्च आधार सङ्ख्या पद्धति हो। यसलाई चाहिँ पञ्च आधार सङ्ख्या पद्धति हो। हामी एक दुईवटा अझ उदाहरण हेरिसकौँ अनि थप क्लियर होला। अब तेस्रो हामी के गर्न सक्छौँ, हामीले 10 को समूहमा बाँड्यौँ र कतिवटा एक बाँकी रहे त्यसलाई लेख्यौँ। त्यस्तै 5 को समूहमा यी 27वटा सिन्कालाई बाँड्यौँ र दुईवटा एक बाँकी रहे त्यसलाई पनि लेख्यौँ। अब हामी फेरि 2 को समूहमा बाँडौँ न यी सिन्काहरूलाई, कतिवटा 2 का समूह हुन जान्छन् हामीलाई थाहा छ 13वटा 2 का समूह र एउटा एक बाँकी रहन्छ। जस्तै 2 एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13वटा 2 का समूह र एउटा एक बाँकी रह्यो हो। अब यसलाई पनि हामी के गर्छौँ त, 13वटा 2 र एकमा बाँडियो। फेरि केलाई बाँडियो? तेस्रो स्टेपमा 13वटा 2 र एकमा बाँडियो हो। 1 2 3 4 5 6 7 8 9 10 11 3 4 5 6 7 8 9 10 11 12 13 र एउटा चाहिँ 1। ल भाइ बहिनीहरू, अब हामीले स्पष्टसँग बुझ्न सक्छौँ दशमलव सङ्ख्या पद्धति डेसिमल न्युमरेसन सिस्टममा 10 को आधार हुँदो रहेछ, 10 को आधार। र पञ्च आधार सङ्ख्या पद्धति जसलाई हामी क्वाइनरी नम्बर सिस्टम भनेर भन्छौँ, क्वाइनरी नम्बर सिस्टममा 5 को आधार हुँदो रहेछ है, 5 को आधार। र त्यस्तै हामीले 2 का 13वटा समूहमा बाँड्यौँ जसलाई हामी बाइनरी नम्बर सिस्टम भन्छौँ। त्यो बाइनरी नम्बर सिस्टममा चाहिँ कतिको आधार हुँदो रहेछ त भन्दा 2 को आधार हुँदो रहेछ। यसलाई चाहिँ हामी के भन्छौँ? द्विआधार सङ्ख्या पद्धति हो। यो चाहिँ द्विआधार सङ्ख्या पद्धति हो भाइ बहिनीहरू। यसरी अब हामीले यहाँ पूर्ण सङ्ख्याको कुरा गर्दाखेरि 0 देखि 0 समावेश भएका सङ्ख्याहरू जुन हामी गन्दै जान्छौँ 1 2 3 4 5 6 7 8 9, ती सबै पूर्ण सङ्ख्याहरू भए र ती पूर्ण सङ्ख्याहरूको नम्बर सिस्टम पनि फरक फरक रहेछ। ती नम्बर सिस्टमहरू के के रहेछन् त भन्दा जस्तै हामीले 27वटा सिन्काहरूलाई लियौँ र सुरुमा 2वटा 10 को समूहमा बाँड्यौँ र 7वटा 1 बाँकी रहे। त्यस्तै गरेर दोस्रो स्टेपमा हामीले 5वटा 5को समूहमा बाँड्यौँ, किनभने 27मा कतिवटा हुन्छन् यहाँ 5 10 15 20 25वटा हुनु पर्यो, अनि बाँकी दुईटा दुईको एकको स्थानमा चाहिँ दुईवटा मात्रै परे। र तेस्रो स्टेपमा हामीले 13वटा दुईको समूहमा र बाँकी रहेको एकलाई लेख्यौँ र यहाँ आधार चाहिँ हामीले पत्ता लगायौँ। दशमलव नम्बर सिस्टम, डेसिमल नम्बर सिस्टममा 10 को आधार हुँदो रहेछ, 10 को आधार। अनि त्यस्तै गरेर पञ्च आधार भन्नासाथ 5 को आधार भएको हुनाले त्यसलाई पञ्च आधार सङ्ख्या पद्धति र त्यस्तै गरेर 2 को आधार भएको हुनाले त्यसलाई द्विआधार सङ्ख्या पद्धति भनेर भनिन्छ। यी सङ्ख्या पद्धतिहरू रहेका हुन्छन्। यसमा हामीले अर्को कुरा के बुझ्नुपर्छ त भन्दा दशमलव सङ्ख्या पद्धतिमा 0 देखि 1 2 3 4 5 6 7 8 9 हो। अब यहाँ 10वटा सङ्ख्याहरू समावेश छन्। 0 देखि 9 सम्म 10वटा सङ्ख्याहरू समावेश भएको र 10 को आधारमा लेख्न सकिने सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धति हो, जुन हामीले जनरल्ली पढिरहने सङ्ख्या पद्धति दशमलव सङ्ख्या पद्धति हो। हाम्रो न्युमरेसन सिस्टम भनेको नै डेसिमल न्युमरेसन सिस्टम हो। किन हामी 5 5 जोड्दा 10 भन्छौँ, 4 4 जोड्दा 8 भन्छौँ, अनि त्यस्तै गरेर 10 र 9ले 19 नै हुन्छ। यो सङ्ख्या पद्धति भनेको नै दशमलव सङ्ख्या पद्धति, डेसिमल न्युमरेसन सिस्टम हो, जसमा 10वटा डिजिटहरू समावेश भएका हुन्छन्। ती 10 डिजिटहरू के के हुन् त? 0 1 2 3 4 5 6 7 8 9 र जसलाई के गर्न सक्ने रहेछौँ हामी 10 को आधारमा लेख्न सकिन्छ। यो 10 को आधारमा लेख्ने गरिन्छ एक्सपान्डेड फर्ममा लेख्दाखेरि। जस्तै हामी यही 27लाई हेरौँ न, के गर्न सक्ने रहेछौँ? 2 इन्टु 10 को पावर स्क्वायर प्लस यो भनेको 7 इन्टु 10 टु the power 1 हो। 2 into 10 square plus 7 into 10 to the power 1 10 को आधारमा हामीले लेख्न सक्यौँ। यसैले यो दशमलव सङ्ख्या पद्धति भयो। 0 देखि 9 सम्म 10वटा डिजिटहरू समावेश भए। र अब पञ्च आधार सङ्ख्या पद्धतिमा पनि 0 1 2 3 4 पाँचवटा मात्रै डिजिट छन्। यसरी पाँचवटा डिजिट भएको र 5कै आधारमा लेख्न सकिने सङ्ख्या पद्धतिलाई पञ्च आधार सङ्ख्या पद्धति, क्वाइनरी नम्बर सिस्टम भनेर भनिन्छ। Quinary number system. भाइ बहिनीहरू, हामीले नर्मल्ली गणितमा अर्थात् जोड घटाउ गरिरहेको नम्बर सिस्टम भनेको चाहिँ दशमलव मात्रै हो। यी दुईवटा नम्बर सिस्टमहरू थप हामी पढ्दैछौँ। यो नम्बर सिस्टमको बारेमा 7 क्लासमा पनि हामीले थोरै जानकारीहरू लिएका छौँ, तसर्थ यसलाई म रिभ्यू मात्रै गर्न गइरहेको छु। पञ्च आधार सङ्ख्या पद्धति, जसमा के हुँदो रहेछ, 5को आधारमा लेखिन्छ। यो 5को आधारमा हुन्छ। कसरी 5को आधारमा हुन्छ त? जस्तै हामी यसलाई 5को आधारमा लेखेर हेरौँ। यहाँ कति भयो? 5को आधारमा लेख्दाखेरि 5 क्युब हुन गयो नि त। 27, 27 भनेको कति हुन गयो? यो जुन 5 को पावर 1 2 3 4 5, 5 को पावर कति हुन गयो? 1 2 3 4 5 को पावर 2 हुन गयो, प्लस 2 इन्टु 5 को पावर 0 हुन गयो। यो कुन सिस्टममा हुन गयो? यो दशमलव सिस्टममा हुन गयो। तर हामीले लेखेको पञ्च आधार सङ्ख्या पद्धतिमा चाहिँ कति हुन गयो त भन्दा 1 2 3 4 5, 5 को पावर 5 प्लस 2 इन्टु 5 को पावर 1 हुन गयो। यसरी हामीले लेख्यौँ। 5 को पावर 5 भयो प्लस 2 इन्टु 5 को पावर 1 हुन गयो। त्यस्तै यसमा पनि कति हुन गयो त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 2 to the power 13 plus 2 to the power 0। यसरी हामीले यहाँ पञ्च आधार सङ्ख्या पद्धतिमा 5को आधारमा व्यक्त गर्न सक्यौँ भने द्वि आधार सङ्ख्या पद्धतिमा चाहिँ 0 र 1 दुईवटा मात्रै अङ्क छन्। द्वि आधार सङ्ख्या पद्धतिमा कतिवटा अङ्क छन्? 0 र 1 दुईवटा मात्रै अङ्क छन् र हामी यसलाई कतिको आधारमा लेख्न सक्छौँ? 2को आधार या घात 2को आधारमा हामी यसलाई लेख्न सक्छौँ। यसरी 10को आधारमा लेख्न सकिने दशमलव सङ्ख्या पद्धति भए, जहाँ चाहिँ 0 देखि 9 सम्म 10वटै सङ्ख्या समावेश भए। अब जिस्ट कुरा बुझौँ भाइ बहिनीहरू, यो रिभ्यूमा हामी दशमलव सङ्ख्या पद्धतिमा 0 देखि 9 सम्म 10वटा सङ्ख्या भए, त्यसैले यो 10को आधारमा लेख्न सकियो अनि यसलाई दशमलव सङ्ख्या पद्धति भन्यो। अनि त्यस्तै पञ्च आधार सङ्ख्या पद्धतिमा 0 देखि 4 सम्म 5वटा सङ्ख्या भए र 5को आधारमा लेख्न सकिने भएको हुनाले त्यसलाई पञ्च आधार सङ्ख्या पद्धति भनियो। अनि त्यस्तै तेस्रो उदाहरणमा हामीले हेऱ्यौँ 2को आधारमा लेख्न सकिने र 0 र 1 दुईटा मात्रै सङ्ख्या भएको जुन नम्बर सिस्टम छ त्यो नम्बर सिस्टमलाई द्वि आधार सङ्ख्या पद्धति भनियो। बुझ्नै पर्ने जरुरी कुरा, 10वटा डिजिट र 10को आधारमा लेख्न सकिने दशमलव, 5वटा डिजिट र 5को आधारमा लेख्न सकिने पञ्च आधार, अनि त्यस्तै दुईवटा डिजिट र 2को आधारमा लेख्न सकिने द्वि आधार सङ्ख्या पद्धति। अब यसको बारेमा थप हामी स्थानमान तालिकासहित केही उदाहरण पनि हेरौँ। भाइ बहिनीहरू, अब 11.1 मा दशमलव सङ्ख्या पद्धति, डेसिबल न्युमरेसन सिस्टम, डेसिबल न्युमरेसन सिस्टमको बारेमा छलफल गरौँ, जसमा हामी एउटा स्थानमान तालिका हेरौँ, एउटा सङ्ख्या लियौँ। हामीले लियौँ सङ्ख्या 15,740 लाई स्थान मान तालिकामा देखाउँदा के हुन्छ त? हामीलाई थाहा छ स्थानमान तालिकामा 1 को स्थान हुन्छ, 10 को स्थान हुन्छ, 100 को स्थान हुन्छ, हजारको स्थान हुन्छ, 10,000 को स्थान हुन्छ। यसै गरी हामी स्थानमान लेख्छौँ र एकको स्थानमा कति छ? 4 छ। दसको स्थानमा कति छ? 7 छ। सयको स्थानमा 5 छ र हजारको स्थानमा 1 छ। अब यसलाई विस्तारित रूपमा लेख्दा के हुने भयो त? हामीले 1 इन्टु अब हजारको ठाउँमा 1 भएको हुनाले 1 इन्टु हजार प्लस 5 इन्टु 100, सयको स्थानमा 5 छ, प्लस 7 इन्टु 10 प्लस 4, यसरी लेख्न सक्ने भयौँ। अब हामी 10 को आधारमा लेख्दा यसलाई के गर्न सक्छौँ? 1 into 10 cube plus 5 into 10 square plus 7 into 10 power 1 plus 4 into 10 to the power 0। यसरी हामीले विस्तारित रूपमा पनि लेख्न सक्छौँ र स्थानमानमा पनि देखाउन सक्छौँ। यो सङ्ख्या पद्धति चाहिँ के रहेछ त भन्दा दशमलव सङ्ख्या पद्धति अर्थात् डेसिमल न्युमरेसन सिस्टम रहेछ, जसमा अब हामीले यसलाई परिभाषा दिँदाखेरि के हुने भयो त भन्दा 10 को आधारमा व्यक्त गर्न सकिने स्थानमान पनि 1, 10, 100, हजार आदि उल्लेख गर्न मिल्ने, 10 को आधारमा व्यक्त गर्न सकिने 0 देखि 9 सम्म 10वटा अङ्क समावेश भएको सङ्ख्या पद्धतिलाई के भनिँदो रहेछ? दशमलव सङ्ख्या पद्धति भनिन्छ। हो, हामीले यो एउटा उदाहरण जस्तै 1574लाई स्थानमान तालिकामा हेर्दाखेरि 4, 1 को स्थानमा 4 छ, 10 को स्थानमा 7 छ, अनि 100 को स्थानमा 5 छ, हजारको स्थानमा 1 छ। विस्तारित रूपमा लेख्दाखेरि 1 into 1000 plus 5 into 100 plus 7 into 10 plus 4 भयो। अब यसलाई 10 को घातको रूपमा अर्थात् 10 आधार बनाएर लेख्दाखेरि 10 to the power cube plus 5 into 10 to the power square plus 7 into 10 to the power 1 plus 4 into 10 to the power 0 भयो। हो, यसरी हामीले 10 को आधारमा व्यक्त गर्न सक्यौँ र 0 देखि 9 सम्म 10वटा अङ्क समावेश भयो भने त्यस्तो सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धति भनेर भनिन्छ। अब यसको एक दुईटा उदाहरण गरेर हेरौँ हामी। जस्तै भाइ बहिनीहरूले सँगसँगै 7 8 6 5 4 9 लाई विस्तारित रूपमा लेख भनेमा सजिलै लेख्न सक्ने भयो। यसको हामीले समाधान के गर्यौँ त? यहाँ 7 8 6 5 4 9 भनेको के हो? स्थानमान तालिकामा देखायो भने झन् सजिलो हुन्छ। लाई स्थान मान तालिकामा देखाउँदा भन्यो भने सजिलो हुन जान्छ। स्थानमान तालिका बनाउने, एकको स्थान कतिसम्म, एक, दस, सय, हजार, 10,000, लाखको स्थानसम्म छ। 10, सय, हजार, 10,000 र लाख। लाखको स्थानमा 7, 8, 6, 5, 4, 9। अब हामीले विस्तारित रूपमा लेख्दा, विस्तारित रूपमा लेख्दा के हुन गयो त? 7 इन्टु लाख, 1 2 3 4 5 वटा शून्य भएपछि लाख हुन्छ, प्लस 8 इन्टु हजार, 10,000, 8 into 10,000 plus 6 into thousand, 1000 only, plus 5 into 100 plus 4 into 10 plus 9। अब यसलाई पावरको रूपमा पनि हामीले लेख्न सक्ने भयौँ कसरी? 7 into 10 to the power 1 2 3 4 5 plus 8 into 10 to the power 1 2 3 4 plus 6 into 10 to the power 1 2 3 plus 5 into 10 to the power 2 plus 4 into 10 to the power 1 plus 9 into 10 to the power 0। यसै गरी भाइ बहिनीहरूले दशमलव सङ्ख्या पद्धतिमा दिएको सङ्ख्यालाई विस्तारित रूपमा लेख्न सक्नेछौँ। अब हामी फेरि पञ्च आधार सङ्ख्या पद्धतिको बारेमा पनि यस्तै उदाहरणहरू हेरौँ। भाइ बहिनीहरू, त्यस्तै गरी हामी अर्को पञ्च आधार सङ्ख्या पद्धति, जसलाई हामी क्वाइनरी न्युमरेसन सिस्टम भन्छौँ। क्वाइनरी न्युमरेसन सिस्टम अर्थात् पञ्च आधार सङ्ख्या पद्धतिको बारेमा पनि थप कुरा बुझ्नको लागि एउटा उदाहरण हेरौँ। जस्तै हामीले 189 सङ्ख्यालाई लियौँ, उदाहरणको लागि 189 सङ्ख्यालाई लियौँ। अब यसमा हामीले एकको स्थानमा कतिवटा एक छन् अनि 5को स्थानमा, 25को स्थानमा, 125को स्थानमा, यसको स्थानमान चाहिँ 1, 5, 25, 125 हुँदै जान्छ भाइ बहिनीहरू। र अब यसलाई हामीले त्यसै गरी छुट्याउँदाखेरि कति हुन जान्छ त भन्दा 125 प्लस 125 पछि कति आउँछ? 125 पछि 25 आउँछ हो। 125 प्लस 25, 125 र 25 ले कति भयो? 250 भयो। अब 250मा कति राख्यो भनेदेखि 89 हुन्छ त, फेरि 25 राख्यो भने 75 हुन्छ, अनि फेरि प्लस 5 80 प्लस 5 85 प्लस 4, होइन 4 हो। अब यहाँ के भयो? 125, 150, 175, 180, 185 र 4ले 189 भयो नि। हामीले यसरी लेख्न सक्छौँ। त्यस्तै 179लाई लेख्नु पर्यो भने पनि हामी के गर्न सक्छौँ? यो भनेको पनि 125 प्लस 25 कति भयो? 150 भयो। 150 अझै 25 बाँकी रह्यो, 75 प्लस 4 लेख्न सक्छौँ हामी। त्यस्तै 150 मात्रै छ भने पनि हामी के गर्न सक्छौँ? 150 छ भने, 150 छ भने यसलाई पनि हामी 125 प्लस 25 लेख्न सक्छौँ। त्यसो भए अब हामी माथिल्लो स्टेपबाट हेर्दै जाउँ न त। यो स्टेपमा यसमा हामीले के लेख्न सफल भयौँ? एउटा 125 रहेछ अनि 25 चाहिँ कतिवटा रहेछन्? दुईटा 25 रहेछन् प्लस दुईवटा 5 रहेछन्। दुईवटा के रहेछन्? 5 रहेछन्। एक, दुईवटा 5 र 4 यस्तो रहेछ। यसरी हामी हेर्न सक्ने भयौँ। यहाँ के रहेछ त भन्दा एउटा 125 रहेछ, दुईवटा 25, दुईवटा 5 र 4 रहेछ 189 भन्ने एउटा सङ्ख्यामा। त्यस्तै 179मा कति रहेछ त? एउटा 125 रहेछ प्लस दुईवटा 25 रहेछन् प्लस 4, एकको स्थानमा कति रहेछ? 4 रहेछ। र यो दोस्रोमा एउटा 125 र एउटा नै 25 रहेछ। त्यसो भए अब यिनीहरूलाई हामीले दशमलव सङ्ख्या पद्धतिको स्थानमान जस्तै यो पञ्च आधार सङ्ख्या पद्धतिको स्थानमानमा लेखौँ न त। हो, अब हामीले यहाँ के लेख्न सक्छौँ? यहाँ लेख्ने भनेको 5 to the power 0, 5 to the power square, 5 to the power cube, 5 to the power 4 यसै गरी हुँदै जान्छ भाइ बहिनीहरू। हामी 1 10 भनेर लेख्नुभन्दा पनि 1 अनि त्यस्तै यहाँ 0 पछि 1, 1 पछि 2, 2 पछि 3, 3 पछि 4 हुँदै जान्छ। 1, 5, 25, 125 अनि 625 यसरी हामी उल्लेख गर्छौँ यसको स्थानमान। अब यसमा हामीले हेर्ने हो भने एकको स्थानमा कति रहेछ? 4। 5को स्थानमा कति रहेछ? 2, 2 रहेछ। अनि 25को स्थानमा पनि कति रहेछ? 2। र 125को स्थानमा कति रहेछ? 1। यसरी हामी यसलाई के गर्न सक्ने भयौँ? स्थानमान तालिकामा देखाउन सक्ने भयौँ। त्यस्तै गरेर यसलाई पनि हेरौँ हामी। 5 to the power 0, 5 to the power 0, 1, 2, 3 हुँदै जान्छ पावर भनेको स्थानमान यसको। जसरी दशमलवमा 10 to the power 0, 10 to the power 1, 10 to the power 2, 10 to the power 3 हुन्थ्यो भने पञ्च आधारमा पनि 5 to the power 0, 5 to the power 1, 2, 3 हुँदै जान्छ। त्यस्तै हामी द्विआधार सङ्ख्या पद्धतिमा 2 to the power 0 अनि 2 to the power 1, 2 हुँदै जान्छ भन्छौँ। तसर्थ यहाँ के भयो? 5 to the power 2, 5 to the power cube हेरौँ हामी कति रहेछ। यहाँ पनि कति छ? 4 छ। अनि 5 टु the power 1 को ठाउँमा कति छ? 0 छ, केही पनि छैन, छैन भने 0। 5 टु the power 2 मा दुईटा छ र एउटा छ। यसरी हामी यसलाई पञ्च आधार सङ्ख्या पद्धतिको जुन स्थानमान तालिकामा व्यक्त गर्न सक्छौँ। यो कुरा पनि भाइ बहिनीहरूले यसै गरी बुझिसक्यौ। यसलाई पनि हामीले स्थानमान तालिकामा देखाउँदाखेरि 5 to the power 0, 5 to 1, 5 to the power 2, 5 to the power 3 हुँदै गयो र 0 को ठाउँमा पनि कति भयो? 0, केही पनि छैन। 1 को ठाउँमा पनि 0, केही पनि छैन। अनि त्यस्तै 5 टु the power 2 को ठाउँमा 1 छ त यसको ठाउँमा पनि 1 छ। यसरी हामीले स्थानमानमा देखाउन सक्यौँ। र यसको पनि परिभाषा के भयो त भन्दा जुन दशमलव सङ्ख्या पद्धति डेसिमल न्युमरेसन सिस्टममा जस्तै जुन अङ्कहरू चाहिँ 0 देखि 4 सम्म मात्रै हुने र स्थानमानमा पनि 1, 25, 125 आदि उल्लेख गर्न सकिने सङ्ख्या पद्धतिलाई पञ्चाधार सङ्ख्या पद्धति भनिँदो रहेछ। भाइ बहिनीहरू, पञ्चाधार सङ्ख्या पद्धति भनेको 0 देखि 4 सम्म, 0 1 2 3 4, पाँचवटा सङ्ख्याहरू छन् र स्थानमानमा पनि हामी 1, 5, 25, 125 आदि, अरू पनि छ, 625 हुँदै जान्छ। यसरी हामी उल्लेख गर्ने गर्दछौँ। यसरी उल्लेख गर्न सकिने जुन सङ्ख्या पद्धति छ त्यसलाई हामी पञ्चाधार सङ्ख्या पद्धति भन्छौँ। पञ्चाधार सङ्ख्या पद्धतिमा पनि हामीले विस्तारित रूपमा लेख्न सक्ने रहेछौँ। जस्तै त्यसलाई हामीले धेरैवटा सङ्ख्याहरूलाई हेरिसक्यौँ विस्तारित रूप, यिनीहरूको यो विस्तारित रूप हो। यसैलाई हामीले 1 into 5 cube plus 1 into 5 square गरेर लेख्यौँ भने यसको विस्तारित रूप हुन जान्छ। भाइ बहिनीहरू, अब हामी फेरि द्विआधार सङ्ख्या पद्धतिभन्दा अगाडि यो दशमलवलाई पञ्चाधारमा र पञ्चाधारलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्ने तरिकाको उदाहरण पनि हेरौँ। भाइ बहिनीहरू, पञ्चाधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्ने तरिका। भाइ बहिनीहरू, हामी 11.3 मा पुग्यौँ, जसमा दशमलव सङ्ख्या पद्धतिलाई पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्ने तरिका, यसको बारेमा हामी छलफल गर्छौँ। हामीले बुझिसकेका छौँ दशमलव सङ्ख्या पद्धतिलाई पञ्चाधार सङ्ख्या पद्धतिमा बदल्दा 5 को आधारमा बदल्नुपर्छ। जस्तै एउटा उदाहरण फेरि हेरौँ, 129 छ हामीसँग। 129लाई के गर्नु पर्यो? यसलाई दशमलव, यो दशमलवमा छ, त्यसो भए यसलाई पञ्चाधार सङ्ख्यामा बदल्दा के हुन्छ त? 129 यो बेस 10 छ, बेस 10 मा आधारित नम्बर हो यो। अब यसलाई हामीले बेस 5 मा कन्भर्ट गर्नुपर्ने छ। त्यसैले हामीले बुझेका छौँ 129 मा 125 छ प्लस 4 छ, अरू त छैन हामीसँग। 125 छ अनि 4 छ। त्यसो भए 125 भनेको 1 इन्टु 5 क्युब हो प्लस अनि 5 स्क्वायर चाहिँ कतिवटा रहेछन्? 0वटा छैनन् यहाँ बिचमा, प्लस अनि फेरि 5 को पावर 1 पनि कति छ? 0वटा, यहाँ बिचमा छैनन्, प्लस त्यसो भए यहाँ कति भयो? 4 इन्टु 5 को पावर 0 पनि भयो। अनि हामीले अब यहाँ लेख्दाखेरि 1 0 0 4, यो चाहिँ कतिको आधारमा छ? 5 को आधारमा छ भनेर यसरी पनि लेख्न सक्छौँ भाइ बहिनीहरू। यो एउटा तरिका भयो। र यसलाई हामीले अब पञ्चाधार सङ्ख्या पद्धतिमा बदल्नको लागि के गर्न सक्छौँ त भन्दा अर्को तरिका चाहिँ 129लाई 5ले भाग गर्दै जाने, 5 चौको 20, सरी 5 दुना 10, 5 पञ्चे 25, शेष कति रह्यो? 4। अब शेष लेख्दै जाने, शेष 4 रह्यो। त्यसपछि 5 पञ्चे 25, शेष कति रह्यो? 0 रह्यो, शेष छैन।
फेरि 5 एकान 5, शेष कति रह्यो? 0 रह्यो। अब यहाँ 5ले 0 पटक खुवाउने हो भने के हुन्छ? यहाँ 1 नै बाँकी रहन्छ, यो 1 को 1 नै भयो। अब हामीले यहाँबाट के गर्दै जाने? माथितिर सार्दै जाने र के भयो त भन्दा 1004, 10004, यो चाहिँ केमा गयो? दुईटा मात्रै जेरो छन्, 1004 पञ्च आधारमा गयो। तसर्थ दशमलव सङ्ख्या पद्धतिलाई पञ्च आधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्ने, यो चाहिँ हामीले 5ले भाग खुवाएर गर्न सक्छौँ। यो चाहिँ विस्तारित रूपमा लेख्ने प्रक्रियाबाट पञ्च आधारकै विस्तारित रूप, जस्तै दशमलवको विस्तारित रूप भएको भए त हामी के लेख्थ्यौँ यसमा? 1 into 10 square plus 2 into 10 to the power 1 plus 9 गर्थ्यौँ यो दशमलव सङ्ख्या पद्धतिमा। तर हामीले पञ्चाधार सङ्ख्या पद्धतिमा भएपछि त हाम्रो पञ्चाधारको स्थानमान अनुसार नै 1 25 125 हुँदै जान्छ, सोही अनुसार यसलाई प्लस गर्दै जानुपर्छ, जसबाट पनि 125 कतिवटा एउटा, अनि 25 कतिवटा छैन, अनि 5 कतिवटा छैन, त्यसो भए 4 चाहिँ एकको स्थानमा छ, 4 हामी जस्ताको तस्तै लेख्न सक्छौँ। र यसरी अर्को तरिका 5ले भाग खुवाउँदै गएर पनि हामी दशमलव सङ्ख्या पद्धतिलाई पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरूले पनि यहाँ के गर्न सक्छौँ, जस्तै 615लाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्न सक्छौँ। 615लाई जुन भाग विधिबाट गर्न पनि सकिन्छ, अर्थात् यसरी हामीले विस्तारित रूप खोजेर पनि यसलाई पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्न सकिन्छ। यो दशमलव सङ्ख्या पद्धतिमा छ अनि यसलाई रूपान्तर गर्दा 615लाई 5ले भाग खुवाउँदै जाने, शेष लेख्दै जाने। 5ले भाग खुवाउने, 5ले कतिपटक भाग खुवायो, 5 एकान 5 दुना 5 तिया 15 भयो, शेष रहेन। 5ले यहाँ पनि 5 दुना 10, 5 चौको 20, 3 शेष रह्यो। अनि 5ले 5 चौको 20 कति भयो, 4 शेष रह्यो। अब 5ले भाग खाँदैन, 5ले कति पटक पनि भाग खाँदैन, त्यसैले यो 4 को 4 भयो। र अब हामीले यसलाई के गर्ने भयौँ त भन्दा पञ्च आधारमा लेख्दा उँभो जाने 4 4 3 0। अब यो कतिमा गयो, पञ्च आधार सङ्ख्या पद्धतिमा गयो। र त्यस्तै गरी विस्तारित रूपमा लेखेको भए पनि हामीले सक्थ्यौँ। किन सक्थ्यौँ यहाँ? त्यसैले 125 कतिवटा, 125 चारवटा, 125 अनि चारवटा 25, एउटा दुईटा तिनवटा चारवटा 25 र तिनवटा 5, 5 पनि कतिवटा, तिनवटा 5 र 0। लास्टमा हामीले एकको स्थानमा के गर्यौँ, 0 लेख्यौँ। यसलाई विस्तारित रूपमा लेख्दा के भयो त भन्दा 1 2 3 4, फोरवटा के भए, 5 को पावर 3 भयो, फोरवटा नै के हो, 5 को पावर 2 भयो, थ्रीवटा 5 को पावर 1 प्लस 0वटा 5 को पावर 0 भयो नि। यो विस्तारित रूप थियो नि पञ्चाधार सङ्ख्या पद्धति। त्यसै गरी हामीले यो रूपान्तर गर्न सक्यौँ। भाइ बहिनीहरू, अब हामी 11.4 मा पञ्चाधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्ने तरिका को बारेमा छलफल गरौँ।
यो कुरा पनि हामीले परिचय खण्डमा धेरै बुझिसक्यौँ। जस्तै एउटा उदाहरण हामी लियौँ। एउटा उदाहरण 1 3 4 2 हामीले बुझिसकेका छौँ। पञ्च आधार सङ्ख्या पद्धतिमा 4 भन्दा ठुला अङ्कहरू हुँदैनन्। किन यो सङ्ख्या पद्धति भनेको नै 0 देखि 4 सम्मका अङ्कहरू समावेश भएको सङ्ख्या पद्धति हो। र अब यसरी 1 3 4 2 पञ्च आधार सङ्ख्या पद्धतिमा छ। यसलाई हामीले दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्ने क्रममा सर्वप्रथम यसको के गरौँ त, हामी स्थानमान तालिका हेरौँ। स्थानमान तालिका, अब स्थानमान तालिका, स्थानमान तालिकामा हेर्दा के के हुन्छ? एकको स्थान हुन्छ, अनि 5को स्थान हुन्छ, अनि 25को स्थान हुन्छ, 125को स्थान हुन्छ र 625को स्थान हुँदै जान्छ। यो कुरा हामीले बुझेका छौँ भाइ बहिनीहरू। यो भनेको 5 को पावर 0 हो, यो भनेको 5 को पावर 1 हो, यो भनेको 5 को पावर 2 हो, यो भनेको 5 को पावर 3 हो, 5 को पावर 4 हो, 5 को पावर 5 हुँदै जान्छ। यसको स्थानमा हेरौँ है त, यसको स्थानमा कति छ? 2 छ। यसको स्थानमा कति छ? 4 छ। यसको स्थानमा कति छ? 3 छ। यसको स्थानमा कति छ? 1 छ। यति नै छ। जुन 2 छ, यो 625 को स्थानमा छैन, छैन भने यो कोठा पनि हामीले बनाउन जरुरी छैन। यसको स्थानमा कुनै अङ्क छैन, छ भने हामीले लेख्ने। अब यति भइसकेपछि हामी सजिलैसँग विस्तारित रूपमा लेख्न सक्छौँ भाइ बहिनीहरू। कसरी? Therefore 1342 को जुन दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर, यो बाइनरी नम्बर सिस्टम हो, रूपान्तर कस्तो हुने भयो भन्दा 1 into 5 to the power 3 plus 3 into 5 to the power 2 plus 4 into 5 to the power 1 plus 2 into 5 to the power 0। अब हामी विस्तारित रूप लेखौँ। यो भनेको 125 प्लस यो भनेको 25 तिया 75, 75 लेखौँ हामी, प्लस यो भनेको कति हो? 5 चौको 20 प्लस 2 1 जा 2, कति हुन गयो त? 5 5 10 2 12, सबै जोड्ने हो भाइ बहिनीहरू। अब 5 2ले 10, 10 5ले 5ले 10, 2ले 12को 2 आयो 1, अनि त्यस्तै 3 7 3 10, 2ले 12को 2 आयो 1, यसले कति भयो? 3। 322 जोडेर हेरौँ। जोडेर हेर्दाखेरि कति हुन जान्छ? 322। 125 र 25ले 200, 300 होइन, 222। 125 र 75ले 200, 220, 222 सिधै हामी भन्न सक्छौँ। यो केमा गयो? दशमलव सङ्ख्या पद्धतिमा गयो। यसरी भाइ बहिनीहरू पञ्चाधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्दा सर्वप्रथम के गर्नुपर्ने रहेछ? सर्वप्रथम स्थानमान तालिकामा देखाउने। स्थानमान तालिकामा देखाइसकेपछि अब कुनलाई 5 को पावर कतिमा लेख्ने भन्ने कुरा बुझिन्छ। जस्तै यहाँ हामीलाई 1342 दिएको थियो। 1342मा चाहिँ हामीले के गर्यौँ त? एकको स्थानमा 2 छ, 5को स्थानमा 4 छ, अनि त्यस्तै 25को स्थानमा 3 छ, अनि 125को स्थानमा 1 छ भन्ने कुरा छुट्याइसकेपछि त 1 इन्टु 5 क्युब, 5 क्युब एउटा प्लस 5 स्क्वायर 3टा प्लस के अरे 2टा, 5 स्क्वायर 2टा, 5 स्क्वायर 3टै हो, स्क्वायर चाहिँ 3टा हो। अनि त्यस्तै 5 टु the power 1 4टा अनि 5 टु the power 0 2वटा। यसलाई हामीले जोड्यौँ, जोड्दाखेरि जम्मा 222 हुन गयो। यो 222 चाहिँ दशमलव सङ्ख्या पद्धतिमा गयो, रूपान्तर भयो। त्यसै गरी भाइ बहिनीहरूले साना अङ्क जस्तै हामी 89बाट सुरु गरौँ न, 89बाट सुरु गरे पनि त त्यही हो नि। के छ त यहाँ? यहाँ यसलाई हामीले जुन पञ्च आधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्दाखेरि 3टा 25, 25 कतिवटा? 3टा छन् नि, 25 तिया 75। अनि त्यसपछि 2टा 5, 75, 75 र 10ले 85, अनि एउटा 4 लेख्थ्यौँ नि। अब त्यस्तै हामीलाई पञ्च आधार, यो त 10 आधार सङ्ख्या पद्धतिमा थियो र पञ्च आधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्नको लागि 5ले भाग खुवाउँदै गएर शेषलाई दायाँपट्टि लेख्ने र तलबाट माथिसम्म मिलाएर लेखिदिने, त्यो पञ्च आधार सङ्ख्या पद्धतिमा रूपान्तर हुन्थ्यो। भने जस्तै हामीले यस पञ्च आधारलाई 10 आधारमा लान चाहिँ मानौँ 2 3 4 यो पञ्च आधारमा छ 234 भने यसको स्थानमान पहिलो कुरा हुँदो रहेछ। स्थानमान पहिलो कुरा हुनासाथ अब यहाँ 5 को पावर 0, 5 को पावर 1, 5 को पावर 2, अर्थात् आवश्यक छ भने 5 को पावर 3, यहाँ 3टा डिजिट भएको हुनाले 5 को पावर 3 आवश्यक छैन। यो 4 भयो, यो 3 भयो, यो 2 भयो। त अब विस्तारित रूप भइहाल्यो नि, 2 into 5 square plus 3 into 5 to the power 1 plus 4 into 5 to the power 0। कति भयो? 25 दुना 50, 5 तिया 15, 4 एकान 4, अनि 50 र 15ले 65, 65 4ले 69। हामीले रूपान्तर गऱ्यौँ। 234 पञ्च आधारमा थियो, अब दशमलवमा लाँदा चाहिँ 69 भयो। यसरी हामी सजिलैसँग बदल्न सक्छौँ। अब भाइ बहिनीहरूले यसको एउटा फ्याक्ट नियम बुझेर त्यही अनुसार दशमलव सङ्ख्या पद्धतिलाई पञ्च आधार र पञ्च आधार सङ्ख्या पद्धतिलाई दशमलवमा रूपान्तर गर्न सक्छौँ। जस्तै यहाँ पञ्च आधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्दा सबभन्दा पहिला स्थानमान तालिकामा यसरी देखाउने, देखाइसकेपछि अब 25 कतिवटा छन्, के अरे 125 कतिवटा छन् स्थानमानबाट थाहा हुन्छ। त्यस्तै 25 कतिवटा छन् स्थानमानबाटै थाहा भयो। 5 कतिवटा छन् त्यो पनि स्थानमानबाट थाहा भयो। अनि 1 कतिवटा छन् स्थानमानबाट नै थाहा हुन्छ र विस्तारित रूप जोड्दै गएपछि दशमलव सङ्ख्या पद्धतिमा बदलिँदो रहेछ। अब हामी अभ्यास 11.1 मा भएका केही समस्यालाई समाधान गरौँ। हामी अभ्यास 11.1 समाधान गर्नको लागि यी दुईवटा उदाहरण हेरौँ भाइ बहिनीहरू। जस्तै पहिलो छ 497, यो जुन बेस 10 मा छ यसलाई पञ्च आधारमा रूपान्तर गर भनेको छ। यसलाई पञ्च आधारमा रूपान्तर गर्दाखेरि अब हामी एकको 497 को के छ त यसको समाधान के हुन्छ त भन्दा हामीले 497लाई 5ले भाग गर्दै जाने हो र शेष दायाँपट्टि टिप्दै जाने। 5ले 49लाई 5 नौ 45 बाँकी रह्यो 4, 47 5 नौ 45 बाँकी रह्यो शेष 2, शेष 2 रह्यो। अब फेरि हामी 5ले नै भाग खुवाउने हो। 5 एकान 5 बाँकी रह्यो 49, 5 नौ 45 शेष बाँकी रह्यो 4। त्यस्तै अझै 5ले भाग खुवाउने हो, 5 तिया 15 शेष बाँकी रह्यो 4 र 5ले भाग खाँदैन शेष 3 नै छ। अब यसलाई के गर्ने, तलदेखि माथिसम्म लेख्ने। देयरफोर 497लाई पञ्च आधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्दा के हुँदो रहेछ? 3 4 4 2 हुन्छ। यो आन्सर भयो पहिलो उदाहरण। यसरी दशमलवलाई पञ्च आधारमा रूपान्तर गर्न के गर्नुपर्छ त? 5ले भाग गर्दै जानुपर्छ र शेष दायाँपट्टि टिप्दै जाने र तलदेखि माथिसम्म शेषलाई मिलाएर लेख्ने, यो हाम्रो नियम हो। अब दोस्रो उदाहरण पनि हामीले हेरौँ। जस्तै 404 दोस्रो उदाहरण जुन जति छ 404, यो चाहिँ पञ्च आधार सङ्ख्या पद्धतिमा छ। यसको समाधान के हुन्छ? यसको समाधान चाहिँ हामीले पहिला स्थानमान तालिकामा देखाउँछौँ। जस्तै स्थान मान तालिकामा देखाउँदा भन्छौँ। यसरी स्थानमान तालिकामा देखाउँदा भनेपछि के भयो त? यो पञ्च आधारमा छ, त्यसैले 5 को पावर 0, 5 को पावर 1, 5 को पावर 2 सम्म मात्रै तीनवटा सङ्ख्या छन्। यो कति छ? 5 को पावर 0 चारवटा, अनि 5 को पावर 1 0 केही पनि छैन, 5 को पावर 2 4वटा छ। अब यसलाई हामीले लेख्दा के भयो त? यसलाई लेख्दा 4 into 5 square plus 0 into 5 को पावर 1 प्लस 4 इन्टु 5 को पावर 0 भयो। र अब यो 4 into 25 plus 0 plus 4 into 1 हो, 5 टु the power 0 भनेको 25 चौको 100 हुन्छ, प्लस 4 कति हुन गयो? 104 आन्सर। यो चाहिँ कि कुन आधारमा गयो अब? दशमलव बेस 10 दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर भयो भाइ बहिनीहरू, जसमा हामीले यो जुन स्थानमान अनुसार नै कुरा बुझ्यौँ कि के भयो त? 25 चौको 100 छ यहाँ, अनि यहाँ 0 छ, यहाँ 4 छ। त्यसो भए 100मा 4 जोडिँदाखेरि 104। अब तिमीहरूले अभ्यास 11.1 मा दिएका समस्याहरू समाधान गर्न सक्नेछौ। भाइ बहिनीहरू, हामी पूर्ण सङ्ख्याहरूको छलफल गर्ने क्रममा अब 11.5 मा दिएको द्विआधार सङ्ख्या पद्धति, द्विआधार सङ्ख्या पद्धतिको बारेमा छलफल गरौँ, जसलाई हामी बाइनरी नम्बर सिस्टम, न्युमरेसन सिस्टम भनेर भन्छौँ। हो, यही द्विआधार सङ्ख्या पद्धतिको बारेमा छोटो छलफल गरौँ। जस्तै अघि हामीले सिन्का, जुन 27वटा सिन्कालाई कति समूहमा बाँडेका थियौँ त, त्यसको बारेमा हेरौँ न। 27वटा सिन्कालाई हामीले के गरेका थियौँ? 13वटा दुईको समूह, दुईको समूह कतिवटा थियो? 13वटा थियो, जसमा हामीले 16 प्लस 16 पछि 8, 16 8ले 24 प्लस 24 र 2ले 26 प्लस 1, हामी यसरी विभाजन गर्न सक्छौँ भाइ बहिनीहरू। जुन 16 भनेको के हो त भन्दा 16 भनेको 2 को पावर 4, अनि 8 भनेको के हो त भन्दा 2 को पावर 3 हो, प्लस 2 भनेको 2 को पावर 1 हो, 1 भनेको 2 को पावर 0 हो। यसरी हामीले 2 को पावरमा नै व्यक्त गर्न सक्ने रहेछौँ र 27 पुर्याउन सक्ने रहेछौँ। यहाँ हामीले अङ्क हेर्दाखेरि 2 र 1 बाहेक अरू अङ्कहरू चाहिँ लेख्न पनि सक्दैनौँ। त्यसैले अब यहाँ के कुरा रहेछ त भन्दा 0 र 1 दुईवटा सङ्ख्या भएको स्थान मानमा पनि के लेख्न सकिने रहेछ? 1, 2, 4, 8 आदि। स्थान मानमा पनि 1, 2, 4, 8 आदि लेख्न सकिने सङ्ख्या पद्धतिलाई द्विआधार सङ्ख्या पद्धति भनिन्छ। 0 1 दुईवटा सङ्ख्या भएको स्थानमानमा पनि 1, 2, 4, 8, 16, 32, 64 यसरी लेख्न सकिने जुन सङ्ख्या पद्धति हो त्यो सङ्ख्या पद्धतिलाई द्विआधार सङ्ख्या पद्धति भनिन्छ। जस्तै द्विआधार सङ्ख्या पद्धतिमा 1 0 1 1 0 यस्तो मात्रै हुन्छ। यो चाहिँ द्विआधार सङ्ख्या पद्धति भयो। यसमा 0 र 1 बाहेक अरू कुनै सङ्ख्या हुनु भएन, 0 र 1 बाहेक अरू सङ्ख्या हुनु भएन। र यसलाई हामीले विस्तारित रूपमा अर्थात् जुन स्थानमानमा देखाउँदा के हुने भयो त? स्थानमान तालिकामा देखाउँदा के हुँदो रहेछ? 1 2, एकको स्थान, दुईको स्थान, चारको स्थान, चारको स्थानपछि आठको स्थान, आठको स्थानपछि 16को स्थान। हेरौँ अब हामी एकको स्थानमा 0 छ, दुईको स्थानमा 1 छ, 1 छ अनि 0 छ, 16को स्थानमा 1 छ। यसरी स्थानमान तालिकामा देखाउँदाखेरि पनि हामीले 1 2 4 8 16 32 64 भन्दै लेख्न सक्छौँ। यस्तो सङ्ख्या पद्धति चाहिँ द्विआधार सङ्ख्या पद्धति हो। 0 र 1 दुईवटा मात्रै सङ्ख्याहरू भएको पद्धति। यसको गुणान गर्दा, जोड गर्दा, भाग गर्दा, जे गर्दा पनि 0 र 1 बाहेक आउन्न। जसरी पञ्चाधार सङ्ख्या पद्धतिमा पनि हामीले 1 0 देखि 4 सम्म 5वटा अङ्क मात्रै हुने कुरा उल्लेख गरेका थियौँ, त्यस्तै द्विआधार सङ्ख्या पद्धतिमा 0 र 1 दुईवटा मात्रै सङ्ख्या छन्। तसर्थ यिनीहरूबाट नै नम्बर सिस्टम बन्छ र त्यो नम्बर सिस्टमलाई हामी यसरी प्लेस भ्यालु स्थानमान तालिकामा देखाउन सक्छौँ र 1 2 4 8 16 आदिको स्थानमानले सङ्केत गर्न सकिन्छ। अब हामी यो द्विआधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धति, दशमलव सङ्ख्या पद्धतिलाई द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्ने तरिका हेरौँ। भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकको 11.6 मा दशमलव सङ्ख्या पद्धतिलाई द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्ने तरिका हेरौँ। अब यसरी रूपान्तर गर्दाखेरि हामीलाई दिएको जुन दशमलव सङ्ख्या पद्धतिको अङ्क छ त्यसलाई दुईले भाग खुवाउँदै जाने हो। हामी एउटा उदाहरण नै हेरौँ। जस्तै 25लाई द्विआधार 25 आधार 10 मा छ, द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तर गर भन्ने हाम्रो प्रश्न छ भने अब यसलाई रूपान्तर गर्दा समाधान के भयो? समाधान 25लाई दुईले भाग गर्दै जाने, शेष दायाँपट्टि लेख्ने, दुईले कतिपटक भाग खान्छ? 12 दुना 24, शेष 1 बाँकी रहन्छ। दुईले 6 पटक शेष रहेन, दुईले 3 पटक शेष रहेन, दुईले 1 पटक शेष रह्यो, दुईले 0 पटक, 1 को 1 नै भयो। अब हामी तलदेखि माथिसम्म जसरी दशमलव सङ्ख्या पद्धतिलाई पञ्चाधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्दा 5ले भाग गर्दै गएर शेष बाँकी लेख्ने हो र लेख्दाखेरि तलदेखि माथिसम्म अर्डर मिलाएर लेख्थ्यौँ। त्यस्तै गरी के भयो त भन्दा 25 दशमलव सङ्ख्या पद्धतिलाई द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्दा 11001 भयो, 11001 भयो। भाइ बहिनीहरू, यसरी हामी दशमलव सङ्ख्या पद्धतिलाई द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्दा दुईले भाग गर्दै जान्छौँ, शेषलाई दायाँपट्टि लेख्दै जाने र अन्तमा यसरी तलदेखि माथिसम्म मिलाएर लेख्ने। त्यो चाहिँ द्विआधार सङ्ख्या पद्धति। भाइ बहिनीहरू, त्यस्तै 11.7 मा दिएको द्विआधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्ने तरिका पनि हेरौँ, जसमा चाहिँ हामीले बुझ्नै पर्ने कुरा के छ त भन्दा दिएको द्विआधार सङ्ख्या पद्धतिलाई दुईको घात अनुसार विस्तारित रूपमा लेख्नुपर्छ। यसरी दुईको घात अनुसार विस्तारित रूपमा लेखिसकेपछि हामी सजिलैसँग बुझ्न सक्छौँ कि त्यसको दशमलव सङ्ख्या पद्धति कति हो भन्ने कुरा। जस्तै हामी एउटा उदाहरण हेरेर यसको समाधान गरौँ न त। लाई यो द्विआधारमा छ, यसलाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तर गर्दा हो। पहिला स्थानमानमा देखायो भने सजिलो हुन्छ भाइ बहिनीहरू। स्थानमान तालिकामा देखाउँदा के भयो त? हामी स्थानमान बनाऊ, सजिलो छ। एकको स्थान हुन्छ, दुईको स्थान हुन्छ, चारको स्थान हुन्छ, आठको स्थान हुन्छ, 16को स्थान हुन्छ, 32को स्थान हुन्छ, 64। अब यहाँ हामीलाई कतिवटा स्थान छन् त्यतिवटा मात्रै लेखौँ। एकको स्थान एकै छ, एक छ, फेरि एक छ, फेरि 0 छ, अनि एक छ, एक छ, 32को स्थान मात्रै छ। यो भनेको के हो? 2 को पावर 0 अनि 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, 2 को पावर 4, 2 को पावर 5 सम्म मात्रै छ। 2 को पावर 6 को ठाउँमा 0, केही पनि छैन, 0 छ, केही पनि छैन। त्यसैले अब यसलाई विस्तारित रूपमा दशमलवमा रूपान्तर गर्दा के भयो? 1 इन्टु 2 को पावर 5 प्लस 1 इन्टु 2 को पावर 4 प्लस 0 इन्टु 2 को पावर 3 प्लस 1 इन्टु 2 को पावर 2 प्लस 1 इन्टु 2 को पावर 1 प्लस 1 इन्टु 2 को पावर 0। अब हेरौँ मिल्या छ कि छैन। 1 इन्टु 2 को पावर 5 प्लस 1 इन्टु 2 को पावर 4, 0 इन्टु 2 को पावर 3, 1 इन्टु 2 को पावर 2 प्लस 1 इन्टु 2 को पावर 1 प्लस 1 इन्टु 2 को पावर 0। अब 2 को पावर 5 भनेको 5 वटा 2 मल्टिप्लाई गर्ने हो, 5 वटा 2, 1 2 3 4 5, 2 2 जा 4, 2 2 जा 4, 4 4 जा 16, 2 2 जा 32। किन यो 32 नै हो, यसको स्थानमान 32 नै हो। प्लस यो भनेको 16 हुन्छ, प्लस यो भनेको जति भए पनि 0 ले मल्टिप्लाई गर्दा 0 नै भयो, प्लस यो भनेको 4 भयो, प्लस यो भनेको 2 भयो, प्लस यो भनेको 1 भयो। अब 16 12 48, 50 54 55, 55 चाहिँ केमा गयो? दशमलव सङ्ख्या पद्धतिमा गयो। भाइ बहिनीहरूले यसरी स्थानमान नबनाइकन अर्को तरिका पनि अपनाउन सक्छौ, स्थानमान बाहेकको तरिका। जस्तै कसलाई हामीले दशमलवमा बदल्नु पर्ने हो त? 1 1 0 1 1 1 2 लाई। अब यो भनेको चाहिँ 2 को पावर यहाँ 0 हुन्छ, 1 2 3 4 5, यसरी सम्झे पनि हुन्छ भाइ बहिनीहरू।
2 को पावर कति हुँदै जान्छ? 0 1 2 3 4 5 हुँदै जान्छ। त्यसो भए कति भयो यो भनेको 1 इन्टु 2 को पावर 5 प्लस 1 इन्टु 2 को पावर 4 प्लस 0 इन्टु 2 को पावर 3 प्लस 1 इन्टु 2 को पावर 2 प्लस 1 इन्टु 2 को पावर 1 प्लस 1 इन्टु 2 को पावर 0। यसरी पनि हामी मिलाउन सक्छौँ भाइ बहिनीहरू। अब यो द्विआधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धति र दशमलव सङ्ख्या पद्धतिलाई द्विआधार सङ्ख्या पद्धतिमा तिमीहरूले सजिलै रूपान्तर गर्न सक्छौ, किनभने यो 55 आयो। अब यो 55लाई फेरि तुरुन्तै हामीले द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तर गर्ने हो भने 55लाई 2ले भाग गर्दै जाने, कति भयो त? 27 दुना 54 शेष 1 रह्यो, 2ले 13 दुना 26 शेष 1 रह्यो, 2ले 6 दुना 12 अनि शेष 1 रह्यो, अनि त्यस्तै 2 तिया 6 शेष छैन, 2 एकान 2 शेष 1 रह्यो, अनि त्यस्तै 2ले 0 1 को 1। यसरी अब तलदेखि माथिसम्म सारेर भाइ बहिनीहरूले 1 1 0 1 1 1 1 यहीँ छ नि, 1 1 0 अनि तिनवटा 1 आयो नि, 1 1 0 अनि तिनवटा 1, 1 2 3 वटा 1, यसरी 1 1 0 1 1 1। यसैलाई हामीले दशमलवमा लग्यो। दशमलवमा लाँदा 55 हुन्थ्यो भने 55लाई फेरि द्विआधारमा लाँदा त्यही नै हुँदो रहेछ, यहाँ जति दिएको छ त्यति नै हुन्छ। अब यसै गरी विद्यार्थी भाइ बहिनीहरूले अभ्यास 11.2मा दिएका जुन दशमलव सङ्ख्या पद्धतिलाई द्विआधारमा लाने र द्विआधारलाई दशमलवमा बदल्ने तरिकाका जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्न सक्नेछौँ। भाइ बहिनीहरू, हामी कक्षा 8 को पाठ 12मा पर्ने पूर्णाङ्कहरूको बारेमा छलफल गर्दैछौँ। पूर्णाङ्कहरू पाठ 12 जुन कक्षा 8 को गणित विषयमा दिएको छ। हो, जस्तै एउटा उदाहरण हेरौँ हामी। एउटा उदाहरण के हेरौँ, W बराबर के छ? W बराबर 1 2 3 4 छ। यति जति पनि सङ्ख्याहरू छन्। अब यसलाई हामीले हेर्दाखेरि जस्तै 5 मा 2 घटाउँदा कति हुन्छ, अनि त्यस्तै गरेर 5 मा 5 घटाउँदा कति हुन्छ, र त्यस्तै 5 मा 7 घटाउँदा कति हुन्छ। यी तीनवटा उदाहरणलाई हेरौँ। यी तीनवटा उदाहरणलाई हेर्दाखेरि अवश्य हामी पाउनेछौँ 5 मा 2 घटाउँदा 3 बाँकी रहन्छ, 5 मा 5 घटाउँदा 0 बाँकी रहन्छ, 5 मा 7 घटाउँदा के हुन्छ त भन्दा -2 बाँकी रहन्छ। यसैले अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के रहेछ त भन्दा जुन ऋणात्मक सङ्ख्या धनात्मक सङ्ख्या 0 सहित समावेश भयो भने त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ? पूर्णाङ्क भन्ने रहेछौँ। जस्तै पूर्णाङ्क डब्लु भन्नासाथ हामीले यो चाहिँ होल नम्बर हो, यसलाई चाहिँ हामीले होल नम्बर भन्यौँ। जहाँ चाहिँ यो 1 2 3 4 हुँदै गयो, अर्थात् 0 पनि आयो। अब हामीले पूर्णाङ्क जसलाई जेडले सङ्केत गर्यौँ भने चाहिँ के हुने रहेछ त? -2 -3 -1 अनि त्यस्तै 0, त्यसपछि +1 +2 +3 इत्यादि हुँदै जान्छ। यतापट्टि पनि धेरै सङ्ख्याहरू आउँछन्, बायाँपट्टि पनि, दायाँपट्टि पनि धेरै सङ्ख्याहरू आउँछन्। त्यसैले ऋणात्मक र धनात्मक दुवै खालका सङ्ख्याहरू समावेश भएर एउटा पूर्णाङ्कको निर्माण हुँदो रहेछ। यो पूर्णाङ्कलाई हामीले सङ्ख्या रेखामा देखाउँदाखेरि जुन जेरोलाई बिचमा राखेर अब धनात्मक सङ्ख्याहरूलाई दायाँ पक्षमा +1 +2 +3 जति पनि आउन सक्छन्, अनि ऋणात्मक सङ्ख्याहरूलाई माइनस पक्षतिर अर्थात् बायाँ पक्षतिर 2 -3 जति पनि आउन सक्छन्। यसरी हामी सङ्ख्या रेखामा देखाउन सक्छौँ। यो होल नम्बर थियो, होल नम्बर।
जो शून्यसहित समावेश भएको होल नम्बर हो यो। अब त्यसपछि यसमा हामीले जोड घटाउको कुरा गर्दाखेरि प्लसमा पनि सङ्ख्या आउने भए, माइनसमा पनि सङ्ख्या आउने भए, शून्य पनि आउने भयो। तसर्थ शून्यसहित नेगेटिभ नम्बर र पोजिटिभ नम्बर मिलेर के बन्दो रहेछ? पूर्णाङ्कहरू बन्दा रहेछन्। अब हामी यस्तै पूर्णाङ्कको विभिन्न अपरेसन क्रिया जुन जोड घटाउ गुणान भागका क्रियाहरू चाहिँ प्रयोग गरेर सरल गर्ने तरिका पनि हेरौँ। पूर्णाङ्कको सरल गर्दाखेरि के के नियमहरू आउँछन् त? भाइ बहिनीहरू, अब हामी पूर्ण सङ्ख्याका क्रियाहरूको नियम, पूर्ण सङ्ख्याका क्रियाहरूको नियमको बारेमा छलफल गरौँ, जसलाई हामी law of operation of integers भनेर भन्छौँ। हामी त्यसैको कुरा गरौँ। अपरेसन अफ इन्टिजर्स। विद्यार्थी भाइ बहिनीहरू, यो अपरेसनको कुरा गरौँ अब हामी, law of operation of integers, जसमा दुई चारवटा उदाहरण लेखेर हेरौँ हामी। जस्तै -2 प्लस 4 कति होला भाइ बहिनीहरू भन्न सक्छौ? अनि यो भनेको जति हुन्छ त्यस्तै -2 प्लस 4 प्लस 3 कति होला? एउटा योसँग सम्बन्धित हामीले पूर्णाङ्कको क्रियाको कुरा गरौँ, क्रियाहरूको नियम आउँछ यसमा। अनि दोस्रो हामी के हेर्न सक्छौँ त भन्दा जस्तै 4 प्लस -2 बराबर कति हुन्छ अनि -2 प्लस 4 बराबर पनि कति हुन्छ, यसलाई हामी हेरौँ। यो दुईवटाको सम्बन्ध के हुन्छ, यो बराबर कति हुन्छ र यो बराबर कति हुन्छ, यो दोस्रो कुरासँग सम्बन्धित। अनि त्यस्तै तेस्रो हामी केसँग सम्बन्धित कुरा गरौँ त भन्दा यसैमा 4 प्लस -2 प्लस 3 को कुरा गरौँ र त्यस्तै गरेर यो बराबर कति हुन्छ अनि 4 माइनस 2 प्लस 3 बराबर कति हुन्छ, यसलाई पनि हामी हेरौँ। र चौथो हामीले के हेर्न सक्छौँ भन्दा 4 प्लस 0 भनेको कति हो, त्यसो भए 0 प्लस 4 भनेको कति हो त, यसलाई पनि हामी हेरौँ। र पाँचौँतिर हामी के जाउँ, -4 प्लस 4 बराबर कति हुन्छ अनि प्लस 4 माइनस 4 बराबर कति हुन्छ। यी पाँचवटा अपरेसनबाट हामीले के नियम बनाउन सक्छौँ होला त, त्यसको बारेमा हेरौँ। जस्तै पहिलोमा हामीले हेरौँ न, -2 प्लस 4 बराबर कति हुन आउँछ, यो बराबर 2 हुन आउँछ। यो पनि पूर्ण अङ्क हो, पूर्णाङ्क नै आयो। र यहाँ पनि -4 प्लस 4 माइनस 2 प्लस 3 भनेको 5 हुन जान्छ, यो पनि पूर्णाङ्क नै हो। यसरी कुनै पनि दुईवटा वा तिनवटा पूर्णाङ्कको अपरेसन र अर्को दुईवटा तिनवटा पूर्णाङ्कको अपरेसन गर्दाखेरि पूर्णाङ्क नै आउँछ भने त्यो कस्तो नियम हुन जान्छ, त्योसँग सम्बन्धित एउटा नियम हामी लेखौँ। त्यस्तै हामीले यसलाई चाहिँ बिगारिरहेछौँ। यसलाई कसरी बिगार्यौँ, यहाँ 4 छ अनि -2 पछाडि छ, -2 अगाडि छ अनि प्लस 4 पछाडि आयो। यसबाट पनि हामीले पाउन चाहिँ कति पाउँछौँ, यसबाट पनि 2 पाइन्छ, यसबाट पनि 2 नै पाइन्छ, प्लस 2। र त्यस्तै गरेर हामीले यहाँ के गरेका छौँ, कुनै तिनवटा पूर्णाङ्कहरूलाई लिएर अघिल्लो पटक चाहिँ 4लाई बाहिर राखेर -2 र प्लस 3लाई ब्राकेटभित्र राख्यौँ र पछिल्लोमा चाहिँ 4 र -2लाई भित्र राखेर 3लाई चाहिँ ब्राकेटभन्दा बाहिर राख्यौँ।
यसो गर्दाखेरि पनि नतिजा के आउँछ होला त यो अपरेसनबाट भन्दा 3मा 2 घट्यो 1 बाँकी, 4 र 1ले 5 नै हुन्छ, 4मा 2 घट्यो 2 बाँकी, 2 र 3ले पनि कति हुन्छ? 5 नै हुन्छ। 4मा 0 जोड्दा पनि 4 हुन्छ र 0मा 4 जोड्दा पनि 4 हुन्छ। -4बाट +4 घटाउँदा पनि 0 हुन्छ र +4बाट -4 घटाउँदा पनि 0 नै हुन्छ। यो कुरा हामीले हुन्छ भन्न सक्छौँ यति उदाहरणबाट। त्यसो भए योसँग सम्बन्धित बन्दी नियम, एउटा बन्दी नियमको कुरा गरौँ। बन्दी नियमको कुरा गर्दाखेरि जस्तै एबिसी भन्ने तीनवटा पूर्णाङ्क छन्। एबिसी कुनै पनि हुन सक्छ, ए भनेको, बी भनेको, सी भनेको। एबिसी तीनवटा पूर्णाङ्क छन् भने यसलाई हामी क्लोजर ल, जसलाई बन्दी नियम, क्लोजर ल भाइ बहिनीहरू, CLOSURE, closure ल। यो क्लोजर ल को बारेमा बुझ्नु पर्दा चाहिँ के हुन्छ त भन्दा कुनै तीनवटा पूर्णाङ्क एबिसी छन् भने ए प्लस बी र ए प्लस बी प्लस सी बाट के आउँछ? बाट पूर्ण अङ्क नै आउँछ। यदि एबिसी तीनवटै के छन् भने पूर्णाङ्क छन् भने यसलाई हामी बन्दी नियम भनेर भन्छौँ। यो पूर्णाङ्कै आयो। जस्तै यहाँ चाहिँ -2 प्लस 4, -2 प्लस 4 प्लस 3 सबै यो 2 पनि पूर्णाङ्क हो, 5 पनि पूर्णाङ्क हो। त्यसैले हामीले यहाँ मान्न सक्ने भयौँ एबिसी तीनवटा पूर्णाङ्क छन् भने ती तीनवटा पूर्णाङ्कमा कुनै दुईवटाको जोड घटाउ गर्दा या कुनै तीनवटाको जोड घटाउ गर्दा त्यसबाट पनि हामी पूर्णाङ्क नै पाउँछौँ। त्यसलाई क्लोजर ल भनिन्छ, बन्दी नियम। दोस्रो नियम हामी केसँग सम्बन्धित कुरा गर्छौँ? विनियम नियम। विनियम नियमको कुरा गर्छौँ। विनियम नियम भनेको चाहिँ कम्युटेटिभ ल हो। कम्युटेटिभ ल, कम्युटेटिभ ल अर्थात् विनियम नियम भनेको चाहिँ कस्तो नियम हो त? जस्तै हामीले यहाँ कुरा बुझिसक्यौँ। के कुरा बुझ्यौँ त? 4 प्लस -2 भनेको पनि 2 हो, -2 प्लस 4 भनेको पनि 2 हो। त्यसो भए हामी लेख्न सक्ने भयौँ ए प्लस बी भन्नु र बी प्लस ए भन्नु केही फरक पर्दैन। त्यस्तै ए प्लस सी भन्नु र सी प्लस एमा पनि केही फरक पर्दैन। त्यस्तै बी प्लस सी भन्नु र सी प्लस बी भन्नु पनि केही फरक पर्दैन। किन? तीनवटा पूर्णाङ्क एबिसी छन्। यस्तो नियम, यस्तो बन्दी नियम भयो र यो ए प्लस बी भन्नु र बी प्लस ए भन्नुमा केही फरक पर्दैन यो विनियम नियम अनुसार। त्यस्तै तेस्रो हामी सङ्घीय नियमको कुरा गर्छौँ। सङ्घीय नियम, यो तेस्रो सङ्घीय नियमसँग सम्बन्धित छ, एसोसिएटिभ ल, सङ्घीय नियम, एसोसिएटिभ ल। अब एसोसिएटिभ ल भनेको पनि यी तीनवटा पूर्णाङ्क, जहाँ हामीले तीनवटा पूर्णाङ्क के छन्, एबिसी तीनवटा पूर्णाङ्क भन्यौँ, A plus B plus C भन्नु र ए प्लस बी प्लस सी भन्नु केही फरक पर्दैन। जसरी 4 प्लस -2 प्लस 3 भनेको पनि 5 नै हो, 4 माइनस 2 प्लस 3 भनेको पनि 5 नै हो। यिनी यसमा केही फरक थिएन त यसमा पनि केही फरक पर्दैन। यसरी हामीले पूर्णाङ्कको जोड घटाउ गर्छौँ भने त्यसलाई हामी सङ्घीय नियम भन्छौँ। र चौथो नियम हामीले यहाँ देखेका छौँ एकात्मक नियम, जस्तै 4 प्लस 0, 0 प्लस 4, यो एकात्मक नियम हो। एकात्मक नियम, आइडेन्टिटी ल। आइडेन्टिटी ल भन्नासाथ हामीले बुझिसक्यौँ एमा 0 जोड्दा जति आउँछ 0मा ए जोडे पनि त्यति नै हो। त्यस्तै बीमा 0 जोड्दा जति आउँछ 0मा बी जोड्दा नि त्यति नै हो। त्यसै गरी हामी सीको उदाहरण पनि लिन सक्छौँ। हामीले तीनवटा पूर्णाङ्क एबिसीलाई लिएका छौँ भने अब त्यस्तै गरी पाँचौँ हामीले देखिरहेछौँ इन्भर्स अर्थात् विपरीत नियम देखिरहेछौँ। -4 को विपरीत 4 वा 4 को विपरीत -4, यी चार विपरीत एउटै नम्बर विपरीत रूपमा जोडियो भने त्यसको जोडफल 0 हुन जान्छ। त्यसैले यसलाई चाहिँ विपरीत नियम, जसलाई इन्भर्स ल भनिन्छ। यो इन्भर्स ल भनेको चाहिँ के रहेछ त? जस्तै माइनस ए प्लस ए भनेको जति हो अनि प्लस ए माइनस ए भनेको पनि त्यति नै हो, 0। त्यस्तै बीमा गयौँ भने बी माइनस बी भन्नु र माइनस बी प्लस बी भन्नु पनि एउटै हो। सीमा पनि त्यही हो, सी माइनस सी भन्नु र माइनस सी प्लस सी भन्नु पनि एउटै 0 नै हो। यो चाहिँ विपरीत नियम हो। यसरी हामीले पूर्ण सङ्ख्याका क्रियाहरूको यी नियमहरू हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ। र यसरी अब हामी जिस्ट कुरा के बुझौँ त? पूर्णाङ्कको सरल गर्दा हामीले माइनस र माइनस गुन्नु पर्यो भने प्लस हुन जान्छ, प्लस र माइनस गुन्नु पर्यो भने माइनस हुन जान्छ, माइनस र प्लस गुन्दाखेरि पनि माइनस नै हुन जान्छ, प्लस र प्लस गुन्दाखेरि पनि कति हुन जान्छ? प्लस नै हुन जान्छ। अर्को यी क्रियाहरूको कुरा गर्दाखेरि माइनससँग माइनस डिभाइड भयो भने पनि प्लस हुन्छ, प्लससँग माइनस डिभाइड भयो भने पनि माइनस हुन्छ, माइनससँग प्लस डिभाइड भयो भने पनि माइनस हुन्छ, र त्यस्तै प्लससँग प्लस डिभाइड भयो भने चाहिँ प्लस हुन्छ। यी नियमका साथसाथै यो पूर्ण अङ्क सङ्ख्याका क्रियाहरूको सरल, जुन पूर्ण अङ्कका सङ्ख्याहरूको सरल गर्ने क्रममा यस्ता कुराहरू पनि हामीलाई आउन सक्छन्, यो कुरा पनि हामी बुझ्न सक्छौँ। यस्तै गरी हामी पूर्णाङ्कको गुणानका नियमहरू, पूर्णाङ्कको गुणानका नियमहरू, पूर्णाङ्कको गुणानका नियमहरू, मल्टिप्लिकेसन ल अफ इन्टिजर्स को बारेमा छलफल गरौँ। जसरी जोड नियममा हामीले कुरा बुझिसक्यौँ कि बन्दी नियम हुन्छ, विनिमय नियम हुन्छ, अनि त्यस्तै सङ्घीय नियम हुन्छ भने जस्तै अब यी पूर्णाङ्कको गुणाङ्कका नियममा पनि के के हुन्छ त भन्ने कुरा हामी बुझौँ। ए, बी र सी तीनवटा पूर्णाङ्कहरू छन् भने अब यसमा पनि हामीले के गर्न सक्छौँ? जस्तै एकमा चाहिँ हामी बन्दी नियम हेर्न सक्छौँ। बन्दी नियम, त्यो बन्दी नियम भनेको के हो त भन्दा ए इन्टु बी गर्दा जुन पूर्णाङ्क आउँछ त्यसमा बी इन्टु सी अर्थात् इन्टु ए गर्दा पनि के आउँछ? पूर्णाङ्क नै आउँछ। यो गर्दा र यो गर्दा दुइटै गर्दा हामी के निकाल्न सक्छौँ? यसमा पूर्णाङ्क नै आउँछ। हामी उदाहरण हेर्न सक्छौँ। जस्तै 2 4 6 लियौँ भने 2 4 6 मा के हुन्छ? 2 4 गुणान गर्दा पनि 4 दुना 8 पूर्णाङ्कै आउँछ। अनि त्यस्तै 2 4 6 गुन्दाखेरि पनि पूर्णाङ्क नै आउँछ। यो बन्दी नियम जसलाई हामीले क्लोजर ल भनेर जोड नियममा नै बुझिसकेका छौँ। जोड जस्तै अब हामी गुणानको नियम पनि त्यसै गरी गर्न सक्छौँ।
दोस्रो नियम विनिमय नियम छ, जसलाई हामीले commutative law, closure law, commutative law भन्यौँ। कम्युटेटिभ लमा पनि के हुन्छ त भाइ बहिनीहरू? ए इन्टु बी भन्नु र बी इन्टु ए भन्नु केही फरक पर्दैन। त्यस्तै ए इन्टु सी भन्नु र सी इन्टु ए भन्नुमा केही फरक पर्दैन। त्यस्तै बी को कुरा पनि हामी यसै गरी जोड्न सक्छौँ। तेस्रो हामीले सङ्घीय नियमको कुरा गर्यौँ। सङ्घीय नियम, सङ्घीय नियममा पनि ए इन्टु बी इन्टु सी भन्नु र ए इन्टु बी इन्टु सी भन्नु केही फरक पर्दैन। जब हामीले जोड नियम, पूर्णाङ्कको जोड नियमको कुरा गरिसक्यौँ भने, एडिसन लको कुरा आइसक्यो भने गुणानको नियममा पनि खालि प्लसको ठाउँमा इन्टु हुने हो भाइ बहिनीहरू, प्लसको ठाउँमा इन्टु। चारमा हामीले एकाइ नियमको कुरा गर्छौँ। यसमा एकाइ नियम, एकाइ नियम भनेको चाहिँ के हो? 1 इन्टु ए अर्थात् ए इन्टु 1 भन्नु नै ए हो। यो एकाइ नियम हो, एकाइले गुणान गर्दा केही फरक पर्दैन। यसरी हामीले पूर्णाङ्कको गुणानका चारवटा नियमलाई पनि बुझ्न सक्छौँ। Closure law, commutative law, associative law र आइडेन्टिटी ल भनेर, जसमा भाइ बहिनीहरूले सजिलै बुझ्न सक्छौँ। बन्दी नियम भनेको त्यस्तो नियम हो, कुनै तीनवटा पूर्णाङ्कलाई हामीले लियौँ भने दुईटा पूर्णाङ्क गुन्दा आउने पनि पूर्णाङ्क आउँछ, तीनटा पूर्णाङ्क गुन्दाखेरि पनि पूर्णाङ्क नै आउनुपर्छ। विनिमय नियम भनेको ए इन्टु बी बराबर बी इन्टु ए हुनुपर्छ। सङ्घीय नियम भनेको यसरी हामीले यिनीहरूको जुन अर्डर बिगारेर सो अनुसार ब्राकेट पनि फरक फरक ठाउँमा राख्यौँ भने पनि केही फरक पर्दैन। एकाइ नियम भनेको वानले कुनै पनि पूर्णाङ्कलाई मल्टिप्लाई गर्दा त्यसको जुन रिजल्ट हुन्छ त्यसमा कुनै इफेक्ट पर्दैन भन्ने खालको यो नियम बुझ्न सक्छौँ। अब हामी पूर्णाङ्कको सरलीकरणतर्फ लागौँ। पूर्णाङ्कको सरलीकरण भाइ बहिनीहरू, अब हामी 12.1 को विषयवस्तु पूर्णाङ्कको सरलीकरण, सिम्प्लिफिकेसन अफ इन्टिजर्स को बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरूलाई थाहा छ पूर्णाङ्कको सरल गर्दा के के को प्रयोग अर्थात् पहिला काम गर्नुपर्छ। पहिला काम ब्राकेटको काम गर्नुपर्छ। भाइ बहिनीहरूलाई थाहा छ, पहिला हामी सुरुमा के को काम गर्छौँ? ब्राकेटको काम गर्छौँ। ब्राकेट, सानो ब्राकेट, सानो ब्राकेटको काम गर्छौँ। अब त्यसपछि ब्राकेटको काम गरिसकेपछि हामी डिभाइडको काम गर्छौँ, त्यसपछि गुणानको काम गर्छौँ। अनि हामीलाई दिए अनुसार के को काम हुँदै जान्छ? प्लसको काम हुँदै जान्छ, माइनसको काम हुन्छ। यदि हामीलाई मेलबन्ध दिएको छ भने मेलबन्ध भन्छ, यसरी दिएको लाइनलाई हामी मेलबन्ध भन्छौँ। त्यो मेलबन्ध, यी सबैको काम हामीले गर्नुपर्ने हुन्छ। ब्राकेटमा पनि सानो ब्राकेट, कर्ली ब्राकेट अनि ठुलो ब्राकेट, यिनीहरूको काम गर्दै जान्छौँ हामी। यसरी पूर्णाङ्कमा के के कुरा समावेश भएका हुन्छन् त भन्दा यी ब्राकेट, ब्राकेटमा पनि सानो ब्राकेट, मझौला ब्राकेट, ठुलो bracket, divide, into, plus, minus, मेलबन्ध, यी कुराहरू समावेश गरिएको हुन्छ। अब यी कुराहरू समावेश भएका छन् भने सबभन्दा पहिला के के को काम गर्दै जाने हो त, त्यो कुरा बुझ्नको लागि पनि हामीले एउटा उदाहरणलाई हेरौँ न त। जस्तै म यहाँ एउटा उदाहरण लेख्छु, 5 प्लस ठुलो ब्राकेट सुरु, 2 माइनस कर्ली ब्राकेट अनि 3 प्लस 2, अनि हामी सुरु गरौँ सानो ब्राकेट प्लस 3 माइनस 1 मेलबन्ध राखौँ र अब सबै ब्राकेटहरूलाई के गरिदिउँ? बन्द गरिदिउँ। सरल गर्नुपर्नेछ भाइ बहिनी। यो इन्टिजर पूर्णाङ्क समावेश भएको सरल, यसमा हामीलाई थाहा छ प्लस माइनस घट्छ तर चिन्ह ठुलोकै रहन्छ, माइनस माइनस जोडिन्छ चिन्ह माइनस नै रहन्छ, प्लस प्लस जोडिएर चिन्ह प्लस हुने कुरा त हामीलाई थाहा छँदैछ हो। अब यसको सरल गरौँ। सरल गर्दा सर्वप्रथम कहाँबाट सुरु गर्ने त? यहाँ हेर्न सक्छौँ हामी मेलबन्दबाट। जस्तै 5 plus 2 minus curly bracket 3 plus, अब हामीले 2 प्लस 3 मा 1 घटाउँदा कति बाँकी रह्यो? 2 बाँकी रह्यो। हो, अब सानो ब्राकेटको काम गर्नुपर्छ भाइ बहिनी। सानो ब्राकेटको काम गर्दा 5 plus 2 minus 3 plus 2 2 ले 4 भयो, सानो ब्राकेट हट्यो। अब मझौला ब्राकेटको काम गर्नुपर्छ। 5 प्लस 2 माइनस 3 र 4 ले 7 भयो, मझौला ब्राकेट पनि हट्यो। अब के भयो? 5 प्लस 2 मा 7 घट्यो, कति बाँकी रहन्छ? माइनस 5। हामीलाई थाहा छ यो विपरीत नियम हो, जोडको विपरीत नियम हो, इन्भर्स ल हो, जुन 5 मा माइनस 5 घटाउँदा कति हुन जान्छ? 0 हुन जान्छ। यसैले एन्सर कति भयो? 0 भयो। यसरी जुन पूर्णाङ्कको सरलीकरण गर्दा यस्ता विविध चिन्हहरू समावेश भएका हुन्छन्, ती चिन्हहरूको क्रमशः काम गर्दै जानुपर्छ। यदि हामीलाई ब्राकेट दिएको छ भने पहिला सानो ब्राकेटभित्रको काम सक्नुपर्छ, त्यसपछि मझौला ब्राकेटभित्रको काम गर्न सक्नुपर्छ, त्यसपछि ठुलो ब्राकेटभित्रको काम सक्नुपर्छ, अनि मात्रै बाहिरपट्टि चाहिँ डिभाइडबाट सुरु गर्दै डिभाइड इन्टु प्लस माइनसका कामहरू हुँदै जान्छन् भाइ बहिनीहरू। लास्टमा एस अर्थात् सब्सट्र्याक्सन माइनसको काम लास्टमा हुन्छ यदि हामीलाई ब्राकेट दिएको छैन भने। जस्तै एउटा ब्राकेट नभएको उदाहरणलाई पनि हामी हेरौँ। 5 प्लस 14 डिभाइड 7 इन्टु 3 यस्तो दिएको छ हामीलाई, यसरी यस्तो दिएको छ। अब यसमा चाहिँ यसरी ब्राकेट पनि राखिदिन सक्छ। त्यस्तो भयो भने हामीले के बुझ्न सक्छौँ त? 5 प्लस 14 लाई 7 ले डिभाइड गर्ने हो, 2 आउँछ, 2 आएपछि इन्टु 3 हुन्छ। अब 5 प्लस पहिला जोड्ने होइन, 2 3 2 जा कति भयो? 6 भयो। अब कति भयो त? 5 र 6 ले ल 11 भयो नि। यसरी हामी डिभाइडको काम पहिला गर्ने गर्दछौँ। यस्तै थप एक दुईवटा उदाहरण पनि हेरौँ है त भाइ बहिनीहरू। हामी यी दुईवटा उदाहरणलाई हेरौँ, त्यसपछि तिमीहरूले अभ्यास 12.1 मा दिएको समस्यालाई समाधान गर्न सक्नेछौ। जस्तै पहिलो उदाहरण 1 लाई हामी हेरौँ। कति दिएको छ? 24 डिभाइड 18 अनि ठुलो ब्राकेट सुरु माइनस 3 मझौला ब्राकेट सुरु 5 प्लस 6 माइनस 9 अनि सबै ब्राकेट बन्द प्लस 8 दिएको छ। अब यसलाई हामी सरल गर्दाखेरि 24 डिभाइड, यहाँ डिभाइडको काम भन्दा पनि सानो ब्राकेटको काम महत्त्वपूर्ण हुन्छ। 18 माइनस 3 5 प्लस 6 मा 9 घट्यो, कति बाँकी रहन्छ? माइनस 3 बाँकी रहन्छ, प्लस 8। अब हामी 24 डिभाइड 18 माइनस 3 लेख्दै जाउँ, सानो ब्राकेट माइनस 3 मा लेखेका छौँ हामीले, मझौला ब्राकेट लेख्छौँ 5, अब गुण्ने क्रम प्लस माइनस माइनस 3 भयो, मझौला ब्राकेट प्लस 8, 24 डिभाइड 18 माइनस 3, अब मझौला ब्राकेट 5 मा 3 घट्यो, कति बाँकी? 2 बाँकी, इन्टु भयो, ठुलो ब्राकेट मात्रै रह्यो, प्लस 8, 24 डिभाइड अब चाहिँ हामी ठुलो ब्राकेट 18 माइनस 3मा 2, 3 दुने कति भयो? 6 भयो, 6 भयो, प्लस 8, अब कति हुन्छ? 24 डिभाइड 18मा 6 घटो कति बाँकी रहन्छ? 18मा 6 घटो 12 बाँकी रहन्छ, प्लस 8। अब 12ले 24लाई भाग गर्दा कति हुन्छ? 2। अब बल्ल प्लस 8 बराबर 10 एन्सर भनेर हामी बुझ्न सक्छौँ भाइ बहिनी। फेरि हेरौँ त एकपटक, हामीले सानो ब्राकेट सानो कोष्ठको काम गऱ्यौँ पहिला, त्यसपछि मझौला कोष्ठको काम गऱ्यौँ, मझौला कोष्ठको काम सकेपछि ठुलो ब्राकेटको काम गऱ्यौँ, ठुलो ब्राकेटको काम सकेपछि अब हामी डिभाइडको काममा गयौँ, डिभाइडको काम गऱ्यौँ। त्यसैले 12लाई ले 24लाई भाग गर्दा 2 आयो, अनि मात्रै हामीले प्लसको काम गरेर 8मा 2 जोडेर 10 भन्यौँ। यो पहिलो उदाहरण। यस्ता उदाहरणहरू मेलबन्धसहित समावेश भएका उदाहरणहरू हामीले अभ्यास 12.1 मा देख्नेछौँ। समस्याहरू दिएका छन्, त्यसलाई समाधान गर्नेछौँ। त्यस्तै दोस्रो, यसरी शाब्दिक रूपमा या भाषागत रूपमा दिएको समस्यालाई यस्तो सरल बनाई समाधान गर्ने तरिका पनि एउटा हेरौँ हामी। त्यस्तै भाइ बहिनीहरू, जस्तै यहाँ दिएको छ 8 को 5 गुणालाई 4ले भाग गरी 10 जोडेर 20 घटाउँदा कति हुन्छ? हामीले ध्यान दिएर हेऱ्यौँ भने सजिलै बुझ्न सक्छौँ। अब यसलाई हामीले सरलीकृत रूपमा अर्थात् हामीले जुन उदाहरण एकमा गरे जस्तै यस्तै सरल बनाउँदाखेरि 8 को 5 गुणालाई 4ले भाग गरेर हामी ध्यान दिएर हेरौँ, 8 को 5 गुणालाई 4ले भाग गरेर पहिला 8 को 5 गुणालाई अनि के गर्ने, 4ले भाग गर्ने, 8 को 5 गुणालाई 4ले भाग गर्ने, त्यसपछि के गर्ने, 10 जोड्ने हो। 10 जोडिसकेर आएको सङ्ख्यामा 20 घटाउने, घटाउँदा कति, ध्यान दिउँ है तपाईँ। 8 को 5 गुणालाई 4ले भाग गरेर 10 जोड्ने र यसरी आइसकेको सङ्ख्याबाट मात्रै 20 घटाउने, जस आधारमा हामीले ब्राकेट पनि युज गर्न सक्यौँ। 8 को 5 गुणालाई सानो ब्राकेटले घेर्यौँ र त्यसलाई 4ले भाग गर्ने क्रममा मझौला ब्राकेटले घेर्यौँ, त्यसमा 10 जोड्ने भनेपछि त्यो ठुलो ब्राकेटले घेरियो र लास्टमा मात्रै हामी के गर्छौँ, 20 घटाउँछौँ। घटाएर हेरौँ त कति आउँदो रहेछ। 8 पञ्चे सानो ब्राकेट लेखौँ, 8 पञ्चे 40 डिभाइड 4 प्लस 10 माइनस 20। अब 4ले भाग गर्ने भनेको छ, भाग गर्दाखेरि मझौला ब्राकेट पनि हट्यो, 10 नै आयो, 10 प्लस 10 माइनस 20, 10 र 10 जोडिएर 20 भयो, 20मा 20 घट्न गएर कति बाँकी हुँदो रहेछ, 0 हो। 8 को 5 गुणालाई 4ले भाग गरी 10 जोडेर 20 घटाउँदा 0 नै हुँदो रहेछ। यसलाई हामीले भाषागत रूपमा एन्सर लेखिराख्नु परेन, यसैलाई एन्सर भने भइहाल्यो। अब भाइ बहिनीहरूले अभ्यास 12.1 मा दिएका सरलहरू गर्नेछौँ र थप सरल गर्ने सिपको विकास गर्नेछौँ।